कृषिमा सुन फलाउन सकिन्छ भनेर चाहिँ म तपाईहरुलाई आजको यो भिडियोमा उदाहरण दिन्छु। तपाई लास्टसम्म यो हेर्नु होला यो भिडियो। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ यो सानो मेवाको बोट धेरै भएको छैन, लगभग 8-9 महिना भयो होला यो मेवा लगाएको। देख्न सक्नुहुन्छ मेवाको फलाइ चाहिँ यस्तो लटरम्म फलिरहेछ। यो सबै यहाँ मेरो मम्मी र बुवाहरूले गर्नुभएको यो खेतीहरूमा यता देख्न सक्नुहुन्छ है, तपाईँहरूलाई देखाउँछु। अनि यहाँ लौकाले पनि लटरम्मै फलिरहेछ एकदम। हामीले 10-15 लौका त टिपिसकेको छौँ, काँक्रा पनि टिपिरहेको छु। त्यहाँ मैले तपाईँलाई देखाउँछु। त्यो चाहिँ यहाँदेखि काठमाडौँ पठाउन आँटेको छ, जुन खेतको मालिक छ नि, जो ओनर, उसको लागि हो। अनि यहाँ देख्न सक्नुहुन्छ लौकाको फलाइ। अनि यहाँ मासतिर चाहिँ आमाले उयो भेन्डी टिप्नु हुँदैछ। भेन्डी पनि लास्टै फलेर मतलब सब्जी खाने नै भइरहेको छैन। एक सिजन चाहिँ, तर हर टाइम चाहिँ सब्जी यहाँ हुँदैन, किनकि कुनै कुनै टाइममा हुन्छ, कुनै टाइममा हुँदैन। अनि यहाँ तुने बोडी पनि थियो, तुने बोडीको सिजन सकिगयो, अब बोट चाहिँ मर्ने मर्नेको लागिरहेछ। अनि वाटरमेलन सिलन पनि लगाइएको छ, देख्न सक्नुहुन्छ। यो हो वाटरमेलन, यो खरबुजा सानो खालको, यो पनि एकदम रसिलो हुन्छ। हिजो अस्ति भर्खर मैले एउटा आएर खाएको थिएँ, अनि फेरि पनि लागिसकेको छ। अब म तपाईँहरूलाई देखाउँछु डल्ले खोर्सानी। अस्तिको भिडियोमा मैले डल्ले खोर्सानी देखाएको थिएँ, लगभग 13,000 जना मान्छेहरूले हेर्नु भएको थियो त्यो भिडियो होइन। 13,000 जनाले देख्दाखेरि I hope तपाईँहरू मोटिभेट त हुनुभयो होला कि त्यो खोर्सानीको फलाइ देखेर। अनि यो खालको, यो चाहिँ खोर्सानी, डल्ले खोर्सानी चाहिँ कस्तो खालको रहेछ भन्ने, यो फेरि फलिरहने क्या। अब कुनै चाहिँ हुन्छ एकचोटि फल्छ अनि त्यसपछि 6-7 महिना फेरि फल्दैन, हो त्यस्तो हुन्छ नि। मतलब 6 महिना फल्ने, 6 महिना नफल्ने, किनकि मतलब बाह्रै मास फल्ने खालको हुँदैन। यो चाहिँ बाह्रै मास फल्ने खालको रहेछ, देख्न सक्नुहुन्छ। फेरि फुलेर हिजो अस्ति भर्खर हामीले टिपिसकेको थियौँ, अब फेरि फुलेर चिचिला चिचिला बसिसकेको छ। हेर्नु फलाइ लटरम्मै फलेको छ, यी देख्न सक्नुहुन्छ। यी फलाइ अझै पनि कति फलिरहेछ, कति टिपिरहेछ। एउटा बोट चाहिँ मरेछ, त्यो बोटले पनि त्यति नै फलिरहेछ। अनि यो छानामाथि चाहिँ भन्नु सक्नुहुन्छ भने लौका हालेको छ यो छानामाथि। अनि यो छानामाथि लौका यति धेरै फलेको छ, यति धेरै फलेको छ, तर लौकाको दाम चाहिँ त्यत्रो छैन अब सब्जीमा भन्नु भने। यसरी घरको वरिपरि नै लगाइयो भने पनि हरेक थोक हुँदो रहेछ क्या। अनि देख्न सक्नुहुन्छ यो बैगुन पनि फलिरहेको छ। अनि यहाँ यो तरिकाले सानो सानो जुन हुन्छ नि बाँसहरूलाई लगाएर यसरी फर्सी रोप्यो भने फर्सी पनि फल्ने रहेछ सम्भावना भनेर देख्न सक्नुहुन्छ। फर्सीको गट्टा, ए फर्सी, भेन्डीको फलाइ यता यहाँ आमाले टिप्नु हुँदो रहेछ। म तपाईँलाई देखाउँछु है त। यहाँ तपाईँहरूलाई म यहाँ देखाउन गइरहेको छु। यो भित्र चाहिँ सुपारीको नर्सरी गरिएको छ, जहाँ अर्को आउने सालतिर यताउता लगाउनुको लागि। यो देख्न सक्नुहुन्छ भेन्डीको फलाइ। ए लु चराले पनि खान थालेछ भेन्डी त। लु यी
कस्तो चराले पो खाँदो रहेछ।
र त चराले, ए अब थाहा भयो यो भित्रको यसको दाना चाहिँ मिठो मिठो हुन्छ क्या, गुलियो गुलियो हुन्छ त्यो पाकेपछि। त्यो भएको कारणले गर्दा चाहिँ चराले खाँदो रहेछ। ल अनि यहाँ चाहिँ काँक्रा छ, यो चाहिँ मधेसमा त्यो भुइँमै फल्ने खालको काँक्रा हो, देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई एउटा सानो फलेको देखाउँछु है त। यी मैले अघि नै टिप्नु त टिपेँ, यी देख्न सक्नुहुन्छ काँक्रा। यो चाहिँ रातो रातो भइजान्छ, तपाईँहरू यताको भिडियोमा देख्न सक्नुहुन्छ, यस्तो यस्तो रातो रातो भइजान्छ। त्यो कुहेर फ्याँकेको नि, कति कुहिसकेको रहेछ काँक्रा। मैले मसिनो मसिनो चाहिँ धेरैवटा काँक्रा छोडिदिइरहेको छु, अब त्यो आउने दिनमा खानुको लागि। खाने भने उहाँ छ एउटा सुपारीको फेदमा ऊ त्यहाँ। लु त देख्न सक्नुहुन्छ यो झापामा फलेको लौका चाहिँ अब सिधा काठमाडौँ पुग्न लागिरहेछ। अनि यो फर्सी पनि देख्न सक्नुहुन्छ, फर्सी पनि छिप्पिएर एकदम टकाटक भइसकेको छ। यो भेन्डी पनि रेडी भइसकेको छ। अनि यो काँक्रा देख्न सक्नुहुन्छ, यो चाहिँ मैले अघि नै टिपेको थिएँ, रातो खालको रहेछ, तर मलाई चाहिँ धेरै मिठो लाग्यो यो काँक्रा। हेर्दा मात्रै रातो रातो, तर लास्टै मिठो हुँदो रहेछ यो काँक्रा। यसमा पहिला फर्स्ट फर्स्टमा यस्तो हुन्छ, यो कलिलो कलिलो हुँदा, अनि जब छिप्पिँदै जान्छ नि, छिप्पिँदै गएपछि यो यहाँबाट चाहिँ रातो रातो पस्दै पस्दै यो पुरा यसको बडी रातो रातो हुँदो रहेछ। तर छिप्पिएर अमिलो जस्तो हुँदैन यो, टेस्टी चाहिँ टेस्टी हुन्छ, दामी धेरै। यो पनि हाल्नु नि। यो फर्सी चाहिँ कसरी हाल्ने अब? ल हुन्छ, अझै अरू पनि लौका ल्याउनु। ल यो देख्न सक्नुहुन्छ, ये देखिए गाइस।